नमस्कार, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। आज पनि म एउटा भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु अथवा आइसकेको छु। आज मेरो भिडियो अन्डर 19 वुमेन्स वर्ल्ड कपमा रहेर हुनेछ। अहिले अन्डर 19 वुमेन्स वर्ल्ड कप चलिरहेको छ, जसमा पहिलो पटक नेपाल पनि सहभागी भएको छ र अहिले खेलिरहेको छ। नेपाली महिला क्रिकेटका भविष्य अन्डर 19 का चेलीहरू अहिले मलेसियामा अन्डर 19 वुमेन्स वर्ल्ड कप खेलिरहेका छन्। यो नेपाली क्रिकेट समर्थक र नेपालका लागि गर्वको कुरा हो र यसले नेपाली महिला क्रिकेटमा भविष्यमा उदयमान खेलाडीहरू उत्पादन गर्ने र निस्किनेछन्। अन्डर 19 वुमेन्स वर्ल्ड कप अहिले मलेसियामा चलिरहेको छ। जनवरी 18 मा नेपालले आफ्नो पहिलो खेल बंगलादेशसँग खेलेको छ र पहिलो खेलमा नेपाल बंगलादेशसँग पराजय भएको छ अथवा बंगलादेशले जित हासिल पारेको छ। बंगलादेश र नेपाल बीचको खेलमा बंगलादेशले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। खेल मलेसियाको YSTUKM cricket oval बाङ्गीमा नेपाली समयअनुसार दिउँसोको 12:15 सुरु भएको थियो। उक्त खेलमा बंगलादेशले नेपाललाई 5 विकेटले जित्न सफल भएको छ। सुरुमा ब्याटिङको निम्तो पाएको नेपालले 18.2 ओभरमा अल आउट हुँदै 52 रन बनाउँदै बंगलादेशलाई 53 रनको टार्गेट दिएको थियो, जसमा नेपाली दुईजना खेलाडी बाहेक अन्यले दोहोरो अङ्क समेत जोड्न सकेन। बंगलादेशसँगको खेलमा नेपाली खेलाडी अथवा नेपाली ब्याट्सम्यानहरूमा नेपालका लागि साना परवीनले 32 बलमा 19 रन, सिमाना केसीले 16 बलमा 10 रन, जो यो दुईजनाले दोहोरो अङ्क जोड्न सकेका थिए। अन्य सावित्री थापाले 6 बलमा 1 रन, कप्तान पूजा महतोले 18 बलमा 2 रन, सानी पाखरिनले 7 बलमा 0 रन जुन डकआउट भएकी थिइन्, किरण कुँवरले 3 बलमा 1 रन, एलिसा यादवले 5 बलमा 4 रन, त्रिसना विश्वकर्माले 11 बलमा 3 रन, अनु कटायतले 2 बलमा 0 रन, अनु पनि डकआउट भएकी थिइन्, रचना चौधरीले 7 बलमा 3 रन र रिया शर्माले 4 बलमा 5 रन बनाए र नेपालको जम्मा स्कोर 52 पुगाए, जसमा नेपाललाई सहजै जित्नका लागि बंगलादेशका लागि सदिया इस्लामले 24 बलमा 16 रन, कप्तान सुमैया अख्तरले 24 बलमा 12 रन को दोहोरो अङ्कले नेपाललाई 13.2 ओभरमा 5 विकेटको क्षतिमा सहजै जित हात पार्न सफल भयो। बंगलादेशसँग ब्याटिङतर्फ नेपाली अन्डर 19 का खेलाडीहरू मैदानमा लामो समय टिक्न सकेनन्। हुन त महिला सिनियर, पुरुष सिनियर सबैतिरको समस्या मैदानमा टिक्न नसक्नु हो, तर पनि ठुला राष्ट्रसँग हाम्रा चेलीहरूले खेल्दैछन्, त्यो गौरवको कुरा हो। अनि बलिङतर्फ नेपालले 5वटा बलरलाई प्रयोग गरेको थियो, जसमा रचनाले 3.2 ओभरमा 16 रन खर्चिन् भने एउटा महत्त्वपूर्ण विकेट पनि लगे। रिया शर्माले 3 ओभरमा 10 रन खर्चेर महत्त्वपूर्ण एक विकेट लगिन्। सिमाना केसीले 3 ओभरमा एक ओभर मिडियन फाल्दै एक महत्त्वपूर्ण विकेट लिँदै जम्मा 10 रन खर्चिन् भने कप्तान पूजा महतोले 3 ओभरमा 11 रन खर्चेर एक महत्त्वपूर्ण विकेट लगिन्। त्यस्तै पाँचौं बलर अनु कडायतले एक ओभरमा 6 रन खर्चिन्। नेपालले 3.2 3 3 1 गरेर 13 ओभर गरेको थियो, जसमा बंगलादेशले 5 विकेट खर्चिँदै सहजै जित हासिल पार्यो। आज नेपाललाई सस्तो रनमा समेट्न बंगलादेशकी जन्नतुल माओले महत्त्वपूर्ण 2 विकेट लगे, जसले गर्दा नेपाल सानो अङ्कमा अल आउट हुनु पर्यो र बंगलादेशले सहजै खेल जित्यो। खेल हो, खेलमा हारजित स्वाभाविक कुरा हो। नेपालले बंगलादेशसँग हार्यो भनेर यसमा चिन्ता मान्नुपर्ने कुनै पनि कुरा छैन। नेपालले टेस्ट नेसनहरूसँग खेलेको र खेल्दै गरेको धेरै भएको छैन। अझ यो त रियर केसमा हो। एसिया कपमा केही खेल खेल्न सकेको थियो र अफगानिस्तानलाई नेपालले हराउन सफल भएको थियो र अन्य गेमहरू श्रीलङ्कासँग पानीले गर्दा रद्द भएको थियो, ड्र भएको थियो, अङ्क बाँडेको थियो र अन्यसँग इन्डियासँग खेल्दाखेरि खासै गतिलो प्रदर्शन गर्न सकेन। वर्ल्ड कपमा हामीले हार जितलाई सहज स्वीकार गर्दै अब के गर्ने भन्ने रणनीति बनाउनुपर्छ र नेपाली चेलीहरूले पक्कै पनि केही सिक्नेछन् र त्यो खेलमा लागू पनि गर्नेछन्। अब नेपालको 20 जनवरीमा स्कटल्यान्डसँग छ र 22 जनवरीमा अस्ट्रेलियाको अन्डर 19सँग दुईवटा खेल खेल्न बाँकी छ। आशा छ नेपाली चेलीहरूले ती दुवै खेलहरू जित्नेछन् र केही फरक रणनीति लिएर मैदानमा उत्रिनेछन्। ती दुवै खेल जितका लागि नेपाली चेलीहरूलाई शुभकामना छ। अनि तपाईहरूलाई नेपाल र बंगलादेश बीचको खेलमा नेपालको प्रदर्शन कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि स्कटल्यान्ड र अस्ट्रेलिया बीचको खेलमा नेपालको प्लेइङ 11 कस्तो रहला, तपाईँले आफ्नो विचार, तपाईँलाई लागेको प्लेइङ 11 कमेन्ट बक्समा अनिवार्य कमेन्ट गरिदिनु होला। म भिडियो बनाउन प्रयास गर्दैछु। मेरो प्रयास, मेरा कमी कमजोरी र मैले सुधार्नुपर्ने पाटोहरू के के छन् कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै मेरो भिडियो मन परेमा लाइक कमेन्ट गर्नुका सँगै भिडियो सेयर पनि गरिदिनु होला र तल रहेको बेल आइकन दबाएर युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching my video.